कन्स्टिट्युसन्स, एक्ट, रुल्स, रेगुलेसन्सहरूले सबै कुरा एड्रेस गर्दैन त, गर्छ त आफ्नो गाइडिङ प्रिन्सिपल्स रे मार्गदर्शक सिद्धान्त। त्यसमा चाहिँ एज एन इन्डिभिजुअल मेरो मार्गदर्शक सिद्धान्त के छ त्यो कन्स्टिट्युसन अथवा यी सबैकोमा बस्दा पनि भन्ने कुरा भयो भने त्यसपछि बल्ल न्यायिकले पनि त्यो हेरेर लास्टमा यहाँ नभएको कुरालाई दिने चलन छ र त्यो नै एउटा आउँछ जुन चाहिँ यस्तो प्रमुख निर्वाचन आयुक्तमा हुनुपर्छ जस्तो लाग्छ एउटा। र लास्टमा मैले यहाँ नदेख्दै नदेखेको सायद हाम्रो माननीयज्यूहरूले पनि सहमत हुनुहुन्छ होला, अब्जेक्टिभ कुनै पनि प्याटर्न भेटिनँ मैले। जस्तै इक्जाम्पलले अहिलेको करेन्ट सिनेरियो यो छ, म यति भित्रमा यतिसम्म गर्न सक्छु, अथवा यो कार्ययोजनामा जुन एक्सन प्लान छ त्यो एक्सन प्लानमा चाहिँ अहिलेको स्टेटस सपोज 59% छ, सपोज इक्जाम्पल अहिले हजुरले 56.6%को डेटा जुन दिइराख्नु भएको थियो, हजुरको पालोमा कति बढाउनुहुन्छ त त्यसलाई? मेबी लाइक 10% बढाउँछु, मेबी 15% बढाउँछु। त्यो कमिटमेन्ट्सहरू कार्ययोजनामा स्पेसली अहिलेको जेनेरेसनले हामीले एकदम एक्सपेक्ट गर्छौँ, किन भन्दाखेरि त्यसैले नै हामी अगाडि बढ्दैछौँ भन्नेको एउटा चाहिँ हामीलाई सबैलाई चाहिँ एउटा मार्गदर्शन पनि दिएर हामी सबै त्यसको लागि काम गर्छौँ। र अन्तमा म हजुरलाई सिर्फ कसरी हजुरले यो आफ्नो क्यापेसिटी र क्यापेबिलिटीलाई यो उसको बढाउनुहुन्छ, कसरी यो सिद्धान्त भयो तर कसरी त्यसको चाहिँ अलिकति हजुरले प्रश्न पारिदिनु भयो भने I think I would be very much thankful.